यसरी अब भगवानले महारास रचाउने योजना बनाउनु भएछ। तब भगवान पीता रात्रि सरोत्फुल्ल मल्लिका विचारन्तुम मनुश्चक्रे योग मायामुपाश्रिता। भगवानले योग मायालाई बोलाउनु भएछ सबैभन्दा पहिले। अनि कुन रात्रिमा? भगवान पीता रात्रि सरोत्फुल्ल मल्लिका। भगवानले शरद पूर्णिमाको रात्रि सबै गोपीहरूलाई बोलाएर महारास रचाउनु पर्यो भन्ने इच्छा राख्नु भएछ। त्यो कलकल बग्दै गरेकी यमुनाजीको तटमा बडो सुन्दर वन छ एउटा निधिवन। त्यो निधिवनको सुन्दर छटा फुलहरू फुलेका छन्, मन्द मन्द सुगन्ध बग्दैछ, मन्द मन्द हावा पनि बग्दैछ। त्यही स्थानमा भगवानले अब महारास रचाउन पर्यो भनेर आज सबै गोपीहरूलाई बोलाउन वंशीको माध्यमद्वारा आफ्नो बाँसुरीले बोलाउन पर्यो भनेर योग मायालाई पनि पुकार्नु भएछ। किनकि त्यो वंशीको धुन सुनेपछि गोपीहरू भागी भागी दौडी दौडी आउँछन्, तिनीहरूको होस हराउँछ। त ती गोपी आउने बाटो मखमलको बन्न पुगोस्। अनि यो महारासको रात्रि एक दिन दुई दिन होइन, 6 महिना लामो रात्रि बनोस्। जुन जुन गोपी म कहाँ आइपुग्छन् त्यही गोपीको एक एक रूप उनीहरूको घरमा पनि होस्। भगवानले यही भावले वंशीको माध्यमले सब गोपीलाई बोलाउन लाग्नु। एउटै गोपी भोजन बनाउँदै रहेछिन्, वंशीको धुन कानमा गुन्जिएछ। त्यो दिव्य कानमा गुन्जिएको वंशीको धुन सुनेपछि होस हराएछ। खीर पकाउँदै गरेकी गोपी अब चिनी राख्नुपर्ने, के राख्ने के राख्ने होस हरायो नि। तब चिनीको ठाउँमा नुन राखिछन्। नुन पनि थोरै राखे हुन्थ्यो, चिनीको मात्रामै राखिछन्। जसोतसो भोजन बनाएर दौडी आएछन्। अर्की गोपी छोरालाई माखन मिश्री खुवाउँदै थिइन्, कानमा वंशीको धुन गुन्जियो। तब त्यो धुन गुन्जिसकेपछि यता भगवानले जो वंशीको धुन योगमायाको प्रतापले गुन्जाइदिनु भयो, गोपीको होस हरायो। तब गोपी के गर्न लागिन्? हतार हतार छोरालाई माखन मिश्री खुवाउँछु भन्दा छेउमा खोर्सानी राखेको रहेछ, भयभरको खोर्सानी खिलाउन लागिछ, होस थिएन। जसो तसो घरको काम धन्दा सकाएर दौडी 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 त्यो निधिवनमा आएर भगवान समक्ष खडा भइन्। अर्की गोपी ससुरालाई भोजन गराउँदै रहेछिन्। ससुरालाई भोजन गराउँदै थिइन्, अचानक वंशीको धुन कानमा गुन्जियो। त्यति बेलै गाई पनि कराएछ। गाई पनि त्यति बेलै कराउनु, ससुराले पनि बुहारी मलाई साग देऊ त अलिकति भन्नुभएछ। त्यही समयमा अब साग पनि माग्नुभयो यता, त्यति बेलै बाछो पनि करायो। होस हराएकी बुहारीले साग लगेर गाईलाई लगेर दिछन्, भुसी ल्याएर ससुरालाई हाल्दैछन्। ल हेर्नु, होस छैन। जसो तसो काम धन्दा सकाएर आज दौडी दौडी भगवान समक्ष आइपुगिछन् र यहाँ सबै सबै खडा भएर भगवान समक्ष उभिँदा भगवानले जब नेत्र खोल्नुहुन्छ त्यति बेला गोपीहरू एक दुई होइन, सुन्नु है, काहीँ काहीँ 16,000 भन्ने चलन पनि छ, काहीँ काहीँ 1600 भन्ने चलन पनि छ, तर यहाँ त 4 लाख भन्दा बढी गोपीहरू थिए, एक दुई हो त। अनि गोपी भनेको को हो हजुर? गोपी कसलाई भनिन्छ? एकपटक राधे राधे भनौ त। गोपी कसलाई भनिन्छ भने नि, जसले कृष्णलाई अनन्य प्रेम गर्छ त्यसलाई गोपी भनिन्छ। त्यो भर्खरकी युवती पनि हुन सक्छिन्, 95 वर्षको आमा पनि हुन सक्नुहुन्छ, 60 वर्षको आमा पनि हुन सक्नुहुन्छ, 16 वर्षकी युवती पनि हुन सक्छिन् है। गोप अनि गोपी, गोप भनेको पुरुषलाई र गोपी भनेको स्त्रीलाई भनिन्छ। जो कृष्णलाई प्रेम गर्थे ऊ गोपी। भगवान त्यति बेला 8 वर्षको मात्रै हुनुहुन्छ है, मात्र 8 वर्षको उमेर छ। भगवानले सब गोपीलाई स्वागत गर्नुभयो। स्वागतम ओ महाभागः प्रियं किम करवाणि वा। स्वागत स्वागत, तिमीहरू सबैलाई स्वागत छ, तिमीहरूको प्रिय काम म के गरौँ ल भन भन्दा गोपीहरू चुपचाप खडा भइरहे। भगवान भन्नुहुन्छ यति सुन्दर फुल छ, हावा बग्दैछ, चन्द्रमा छ, आनन्द छ, निधिवन छ। हजुरहरू वृन्दावनको निधिवन जानुभएको छ भने अचम्म छ त्यहाँ। त्यो निधिवनमा सबै रुखहरू एक अर्कामा बेरिएका छन्। किन बेरिएको रे भने एउटा राधा एउटा कृष्ण, एक कृष्ण एक गोपी स्वरूपमा सबै एक अर्कामा बेरिएका छन्। र त्यो निधिवनमा आज पनि अद्भुत चमत्कार के छ, साँझ परेपछि एउटा बाँदर पनि बस्दैन, चराचुरुङ्गी पनि बस्दैन। र रात्रिको मध्यरातमा भगवान श्री कृष्णको वंशीको धुन आवाज आउँछ। भगवान आज पनि यो दिव्य महारासमा रचाउँदै हुनुहुन्छ र यस महारासको पावन समयमा सबै सबै गोपीहरू छन्। गोपीहरूको इच्छा थियो भगवानसँग नृत्य गर्ने। तब नृत्य गर्दा गर्दै गोपीहरूलाई घमण्ड हुन लागेछ, संसारलाई नचाउनेवाला कृष्ण आज हाम्रो बसमा नाच्दैछन्। यति भगवानले मनको भाव बुझ्नुभयो, लुप्त भइदिनु भयो, हराइदिनु भयो त्यहाँबाट। जब भगवान हराउनु भयो, गोपीहरू खोज्न लागे, लौ न कृष्ण भर्खर यहीँ थिए, कहाँ गएको, कहाँ गए त कृष्ण? अहिले भर्खर त यहीँ थिए, हामीसँगै नाच्दै थिए, कृष्ण हराए। विलाप गर्न लागे गोपीहरू, सबै रुन लागे। एउटै गोपी पनि हराइछन्, कहाँ गएछन् त ती बढी गोपी भन्न लागेछन्। एकछिनपछि खोज्दै जाँदा त ती हराएकी गोपी पनि रुँदै रहेछिन्। ती गोपीले पनि भनिछन्, मलाई पनि अहङ्कार आयो, सब गोपीलाई छोडेर मलाई लिएर जानुभयो भन्ने अहङ्कार भयो, मलाई पनि कृष्णले छोडेर लुप्त हुनुभयो, हराउनुभयो, कहाँ जानुभयो थाहा भएन। लु खोजौँ अब खोजौँ भनेर कहिले तुलसीलाई गएर सोध्छन्, कहिले वृक्षलाई सोध्छन्, कहिले चन्द्रमालाई सोध्छन्, खै त हाम्रो कृष्ण कहाँ छन् भनेर बार बार खोज्दा कहीँबाट उत्तर आएन। तब गोपी गीतको माध्यमले भगवानलाई पुकार्नुहुन्छ। खुब सुन्दर गीत छ, समय हामीसँग कम छ, तर भनिएको छ भागवतको दशम स्कन्धको यो पावन गोपी गीतको माध्यमले जसले भगवानलाई पुकार्छ भगवान तत्क्षण उपस्थित हुनुहुन्छ अरे। भगवान यो गोपी गीत सुन्न भए पनि आउनुहुन्छ अरे। हामी एक लाइन भए पनि गाउँ है त। 19 श्लोक छ, बडो सुन्दर भाव छ। हामी तर एक लाइन गाएर फेरि अगाडि बढ्छौँ। सबैले भन्नुहोला राधे राधे, हर हर महादेव।
हर हर महादेव।
जयति तेधिकं जन्मना व्रजः प्रयत इन्दिरा शाश्वतत्र हि दयितदृश्यता दिक्षुतावकाश त्वयि धृता सवस्त्वां विचिन्वते। शरदुदासये साधु जात सरसिजोदर श्री वृन्दावन बिहारी लाल की श्री बांके बिहारी लाल की राधा रमण भगवान की कृष्ण कन्हैया लाल की राधा रानी सरकार की आजको आनन्द की
जय। जय। जय हो। जय हो। जय। जय हो।
हरि उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण।
उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण। उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, तोरण हरे।
हरि शिवशंकर भोलानाथको कृष्ण कन्हैया लालको राधा रानी सरकारको
जय। जय जय हो। जय हो।
त्यसरी महारासको आनन्द हामीलाई प्राप्त भयो। भगवानले महारास सब गोपीहरूले जब गोपी गीतको माध्यमले पुकार्न लागे, भगवान दर्शन दिन आउनुहुन्छ। दर्शन दिन आएर भन्नुहुन्छ, हे गोपी हो, तिमीहरूको इच्छा के छ माग, म दिन्छु, ल भन के छ तिमीहरूको इच्छा भन्दा, हामी महारासमा नृत्य गर्न चाहन्छौँ, आनन्द लिन चाहन्छौँ प्रभु भन्दा भगवानले, बडो सुन्दर कथा छ, भगवान भोलेनाथलाई पनि महारासमा जान मन लागेछ। एकपटक सबैले भन्नु हर हर महादेव।
हर हर महादेव।
अब भगवानलाई पनि कृष्णसँग गएर नाच्न मन लागेछ। माता पार्वती पनि जानलाई श्रृङ्गार गर्दै हुनुहुँदो रहेछ। भगवानले सोध्नु भएछ, होइन देवी आज कताको सवारी हो, टाढै हो भनेर सोध्नु भएछ कि भोलेनाथले। माता गौरी भन्नुहुँदो रहेछ, आज त म महारासमा हिँडेको, वृन्दावनमा महारास हुँदैछ निधिवनमा, म पनि महारासमा नाच्न जाँदैछु भनेर भन्नुभएछ। शङ्करजीले भन्नुभएछ, त्यसो भए मलाई पनि लिएर जाऊ न, मलाई पनि नाच्न रहर छ भनेपछि माता गौरीले भन्नुभएछ, हजुर त जान मिल्दैन, किनकि त्यहाँ त स्त्रीहरू मात्रै गएका छन्, हजुर पुरुष हो नि, कसरी जानुहुन्छ भनेर भन्नुभएछ। त भगवान शङ्करले के भन्नुभएछ त, त्यसो भए एउटा काम गर। के काम? मलाई पनि सारी चोलो लगाएर स्त्री बनाएर लिएर जाऊ भन्नुभएछ। ल हेर्नु त, भगवान भोलेनाथले मलाई पनि सारी चोलो लगाइदेऊ, घुम्टो ओढाइदेऊ अनि लिएर जाऊ। माता पार्वतीले भन्नुभएछ ठिक छ, सारी चोलो त लगाइदिउँला, तर गलामा बसेको सर्पले यत्रो फनफुलाएर बसेको छ, त्यो चाहिँ के गरौँ त भन्नुभएछ। त ठुलो घुम्टी उडाइदेऊ, अनुहारै नदेखिने बनाइदेऊ, पुरै अनुहार छोपिदेऊ मेरो। त्यसपछि जब घुम्टीले मुख छोपिदेऊ भनेपछि माता गौरीले त्यसै गर्नुभयो, लिएर जानुभएछ। अब भोले बाबा हुनुहुन्थ्यो नटराज, बडो बडो सुन्दर नाच्ने, छमछमी नाच्ने। महारास प्रारम्भ भयो, भोले बाबा त नाच्न थाल्नुभयो। यस्तो नाच्दै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो त गोपीहरू आएर भगवान कृष्णलाई भनेछन्, अरे कृष्ण, यति सुन्दर नाच्ने गोपी त आजसम्म हामीले देखेकै थिएन, अनुहार चाहिँ देखाउँदैनन्, नाच्न त खुब राम्रो नाचिरहेछिन्, यी गोपी को रहेछन्, यी गोपीको अनुहार हेर्न मन लाग्यो भनेछन् के गोपीहरूले। तब भगवानले यसो विचार गरेर हेरेको त भोलेनाथ हुनुहुन्छ। लौ ल ठिक छ, त्यसो भए ल तिमीहरू यी गोपीको मुख हेर्ने हो त भन्दा हेर्ने हो, ल ल हेर है त, त्यसो भए म बंसी बजाउँछु, यिनी होस हराएर नाच्छन्, तब त्यति बेला यिनको अनुहार हेर्नु भनेर भगवानले बंसी बजाउन थाल्नुभयो। भगवानले यस्तो बंसी बजाउनु भयो कि भगवान पनि नाच्दा नाच्दै नाच्दा नाच्दै भगवान भोले बाबाको सारी नै फुस्केछ। सारी पनि फुस्क्यो, घुम्टी पनि झर्यो। सबैजना हाँस्न लागेछन्, ओहो भोलेनाथ पो हुनुहुँदो रहेछ त। तब भगवान बडो शर्माएर हेरिरहनुभयो, हो त प्रभु, म महारासमा आएको हुँ। त भगवान श्रीकृष्णले भन्नुभयो, त्यसो भए ठिक छ, हजुर गोपी भावमा आज महारासमा आउनुभयो, गुन्यु चोलो सारी लगाएर घुम्टी ओढेर, त्यही भएर आजबाट हजुरको नाम गोपेश्वर महादेव भनेर रहन जान्छ भन्नुभयो। बोल्नुहोस् गोपेश्वर महादेवको,
जय हो,
वृन्दावन धामको
जय हो।
आज पनि बाबा शम्भुनाथ भोलेनाथ गोपेश्वर महादेवलाई वृन्दावनमा 16 श्रृङ्गार चढाइन्छ। भगवान स्त्री भावमा आउनुभयो, गोपी भावमा आउनुभयो। त्यो गोपी भावलाई आज स्वयं भगवान श्रीकृष्णले गोपी स्वरूपमा भगवान भोलेनाथलाई स्थान प्रदान गर्नुहुन्छ।
हरि मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, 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 फुलपाती हरे। लैजाऊ गङ्गा माई पाप जति बगाई, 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 लैजाऊ गङ्गा माई पाप जति बगाई। लैजाऊ गङ्गा माई पाप जति बगाई, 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 बगाई हरे।
मैलाई बगाउँछ कि फुल बगाउने गङ्गाले, मैलाई
बगाउँछ कि फुल बगाउने गङ्गाले, मैलाई बगाउँछ कि फुल बगाउने गङ्गाले, मैलाई बगाउँछ कि फुल बगाउने गङ्गाले, मैलाई बगाउँछ कि फुल बगाउने गङ्गाले, मैलाई बगाउँछ कि फुल बगाउने गङ्गाले। मैलाई बगाउँछ कि फुल बगाउने गङ्गाले, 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 गङ्गाले हरे।
धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म
आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, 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 हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न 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 हे राधा, हे राधा हरे।
बाउबाजेले गरेको कर्म छोरा नातिमा सर्छ, हरि पहिले जस्तो कर्म गर्यो त्यही फल भोग्नु पर्छ, हुन्छ कि हुन्न हे राधा।
धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, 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 हे राधा हरे।
हरे धान रोपे धानै दिन्छ, मकै छरे मकै, हरे असत्य सत्कर्मले सुखै मिल्छ, असत्यले दुःखै हुन्छ कि हुन्न हे राधा।
धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, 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 धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा।
राधा रमण भगवान को,